हामीसँग कतिको बलियो डाटा बेस छ कि हामी आज पनि ह्याफाजार्डली डिसिजन गरिरहेछौँ।
आजको दिनमा चाहिँ नेपाल बिमा प्राधिकरणमा के छ भने स्ट्रङ डेटा नै छ।
राम्रो स्टुडेन्ट डक्टर इन्जिनियर बन्नुपर्छ भन्ने त्यो पुरानो हाम्रो पुरातन त्यो बुझाइले हो।
यदि टिचरहरूको कारणले मात्रै मैले स्कुल चेन्ज गर्नुपर्छ त त्यसमा करिब 72% ल्याएर चाहिँ मैले पास गरेको थिएँ।
एसएलसीमा चाहिँ सर कति पर्सेन्ट? त्यो सरकारी स्कुल थियो। अक्सर मान्छेको जिन्दगीमा चाहिँ प्लान ए मात्रै हुन्छ, प्लान बी नै हुँदैन। अनि प्लान ए सक्सेस नभएपछि मान्छे फ्रस्ट्रेट हुन्छ।
होइन, एक्चुअल रिस्कको बेसिसमै नगरेको भए त त्यत्रो बिमा कम्पनी र रिइन्सुरेन्स कम्पनीको बिचमा त ट्रिटी कसरी चाहिँ नेगोसिएसन हुन्थ्यो र ट्रिटी एग्रिमेन्ट हुन्थ्यो।
मार्केटिङमा त गोल्ड मेडलै गर्नुभयो।
बिमाको गुडविल बढ्नु भनेको बिमा प्राधिकरणको पनि बढ्नु हो, बिमाको इन्डस्ट्रीको पनि बढ्नु।
त्यो शिक्षक राम्रो बन्नलाई चाहिँ ज्ञान चाहिन्छ कि करुणा?
ज्ञान र करुणा दुइटै चाहिन्छ।
विद्यार्थीहरूको कुनै एउटा टिचर चाहिँ त्यो रोल मोडल जस्तो हुन्छ क्या।
हामीले बिमा चाहिँ गऱ्यौँ, बिमा शुल्क बुझायौँ, तर दाबी चाहिँ समयमा पाएन भन्ने नै छ।
आजभोलि बिमा बिना त करिब करिब सबै चिज आर्थिक गतिविधि ठप्प नै हुन्छ। आजको भूमिका चाहिँ बसको छ कि रेगुलेटरको गार्जेनको रूपमा छ?
अनिखेरि अहिलेको डेटाले के देखाउँछ भने हाम्रा बिमा कम्पनीहरू कुनै पनि ब्याङ्क्रप्सीमा जाने जस्तो चाहिँ देखिन्न।
सम्पत्ति बिमा र स्वास्थ्य बिमालाई पनि बिमाको च्यानलमा ल्याएर त्यसलाई व्यवस्थित गर्न सक्यो भने अर्को 40-50 अर्बको बिजनेस जेनेरेट हुन्छ भन्ने देखिन्छ।
नगरपालिकामा जुन अब नयाँ घर बन्दाखेरि नक्सा पास गर्दाखेरि त हरेक कुरा त हेर्छ नि होइन, तर एटलिस्ट त्यसमा पनि हामीले किन बिमा नगर्ने त?
त्यसलाई नै पनि अर्को कुनै वे आउटबाट चाहिँ रिइन्सुरेन्स एरेन्जमेन्ट गर्न सकेको भए हाम्रो रिटेन्सन अझै कम गर्न सक्थ्यो कि, त्यो खालको चाहिँ हामीले कल्पना गर्न सकेका।
एकदमै त्यो खाले चाहिँ बिमा कम्पनीहरूले चाहिँ अलिकति प्रेडिक्सन अथवा एसेसमेन्ट गर्न नसकेको जस्तो लाग्छ।
विश्वको रिइन्सुरेन्स मार्केटले नेपालको क्लाइमेट चेन्जसँग जोडिएका लसहरूलाई कसरी हेरिरहेको हुन्छ सर?
खास गरी नेपाल चाहिँ जोखिमयुक्त कन्ट्री भएको कारणले एकदम क्लोजली नै हेरिरहेका छन् होइन।
समय, ऊर्जा र उद्देश्य तिनवटा चिज हुन्छ। सबभन्दा दुर्लभ चाहिँ कुन हो?
समय हो।